बिदा थियो अनि भाइ र म सँगै यता डुल्न हिँडेको होइन भाइ। कति पछि फ्री भएर जहिले काम, कहिले के कहिले के, भाइको टाइम नमिल्ने कहिले मेरो नमिल्ने, अनि आज चाहिँ यसो बेलुका डुल्न हिँड्यो। दिउँसोभर पानी परेर है भाइ, लास्टै पानी पऱ्यो,
जापान आएपछि टाइमिङ मिल्ने त दाइ, म त्यही भएर हाँसिरहेको थिएँ अघि।
गाह्रो हुन्छ टाइम मिलाउन गाह्रो हुन्छ। आज फेरि दिउँसोतिर निक्लिने प्लान त, दिउँसो फेरि पानी परे परे दिउँसोदेखि अहिले नै हल्का सिमसिम त पर्नु त परिरहेछ।
जापानमा त बिहान गर्मी पानी परे परे, गर्मी जाडो मतलब हुँदैन फेरि यता।
अन्त जति पनि परिरहेको हुन्छ यहाँ। खतरा उयो रहेछ त भाइ, सुपर मार्केट के
त्यो त मैले आज भर्खर देखेको।
आज भर्खर देखेको दामी छ नि है, ओल्ड टाइप।
जापान हो नि त दाइ।
त्यहाँ दामहरू पनि बाहिर राखेको दामी क्या। पानी परेर कस्तो फ्रेस देखिरहेछ नि। यो पार्क रहेछ नि त भाइ यहाँ हो।
यो पार्क पनि आज भर्खर देखेको छु।
खासै बाटो हिँडिँदैन नि त हामी, त्यही भएर पानी परेर सबै ग्राउन्डमा पानी रहेछ।
यो फुटबल ग्राउन्ड हो,
ए उहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ है,
किन बनाउँदैछ
उहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ।
के भयो?
आमामा सब हिलै हिलै रहेछ है, तल चाहिँ च्याप च्याप रहेछ।
त्यो पो हो कि फुटबल ग्राउन्ड हो?
खै फुटबल ग्राउन्ड त होइन जस्तो छ हो, पोस्ट त छैन। के खेल्ने टाइपको बस्ने टाइपको रहेछ क्या भाइ यहाँ। त्यहाँ हस्पिटल छ, अनि हस्पिटलको मान्छेहरू टक्क यहाँ आउने क्या भाइ, खेल्न फुटबल खेल्न पनि भयो होइन।
ए
त्यहाँ उयोहरू हालेर टक्क रेस्ट गर्ने टाइम पनि भयो। टक्क पार्क पनि कस्तो दामी क्या है यहाँको त, जापानको त
त्यो त
होइन। पार्क भने पनि दामी टक्क। जाउँ अब हामी यस्तो त्यहाँ अलिक ठुलो पार्क छ त्यहाँतिर जानु लागेको।
ठुलो पार्क फुकुओका सबैभन्दा फेमस।
भनौँ न म्याक्सिमम् फुलहरू
त्यो फुकुओका भन्ने कि वरिपरि नआउँछ नि
घुम्ने ठाउँमै आउँछ भनौँ न, त्यहीँ जानु लागेको अब हामी। यहाँ बाटोमा चाहिँ दामी फुलहरू रहेछ क्या, टक्क फुलको बोट होइन। तर पानीले सबै यहाँ झरिरहेको रहेछ यहाँ।
यहाँ त माछा पनि छ होला अहिले, माछा छ होला।
हाँ टक्क पोखरी होइन, दामी क्या है।
फुल चाहिँ खतरा फुल हो।
बबाल हावा चलिरहेछ, अनि हावा पनि चलिरहेछ, त्यही भएर फुलहरू पनि तल झरिरहेको रहेछ। झन् यता साइडमा कति धेरै छ है बाटोमा, है यो बाटोमा त कति राम्रो क्या, सबै साइड साइडमा फुलेको छ होइन टक्क। भाइ यो टक्क यता साइडमा फुलै फुल छ,
कुनबाट
दामी है। यहाँ तलबाट जाउँ है, यहाँ तलबाट हिँड्ने बाटो रहेछ।
बास्ना नि क्या मिठो आइरहेको छ क्या।
बास्नै मिठो छ नि है। टक्क यहाँ बस्ने ठाउँहरू पनि दामी क्या, यस्तो यस्तो नेचर भएर के भन्छ, नेचर ठाउँमा पनि मान्छे छैन क्या हेर टक्क यहाँ।
सबजना काममा होला होइन।
यहाँ टक्क फुलहरू फुलिरहेछ मजाले, यस्तो मजाले फुलिरहेछ। उहाँ बस्ने ठाउँ पनि राखिदिएको छ क्या अझै। यो बाटो हिँड्न कस्तो फ्रेस हुने क्या, फुलहरू टक्क भएको होइन, रुखमा पनि तल पनि झरेको बबाल क्या। सेतो फुल पनि रहेछ त, दामी क्या, फुलहरू टक्क झरेको आम्मामा है भाइ, दामी छ है भाइ।
फुलै फुल।
यो पार्क चाहिँ लास्टै ठुलो छ, अनि मान्छेहरू बिहान बेलुका मर्निङ वाक इभिनिङ वाक गर्न आइरहन्छ, अनि डुल्नलाई पनि म्याक्सिमम् आउँछ फ्री भएको बेलामा। यहाँ चाहिँ स्याल रहेछ दुईवटा होइन, सायद यहाँ पहिले स्यालहरू हुन्थ्यो होला, अनि त्यही भएर स्यालको स्टोरी के अरे स्ट्याचु राखिदिएको उनीहरूको मेमोरिजमा होइन भाइ।
हाम्रो क्लासमा नि एउटा स्याल पढ्थ्यो, त्यहाँ गरमै त्यसले भेट्यो भने कसैले।
स्याल पर्थ्यो अरे।
मतलब एउटा साथी थियो, त्यसको नाम चाहिँ स्याल क्या, निकनेम राखिदियो क्या केटाहरूले।
ए
स्याललाई भेट्यो भने सबजनाले कमेन्टमा होइन ट्याग गरौँ।
कछुवा आइरहेको थियो, भाग्यो
कछुवा आइरहेको थियो अरे। खै
यो त गहिरो रहेन नि, यहीँ छ नि त ढुङ्गा।
है
कछुवा त उता पुग्यो, यतै अघि यहीँ थियो। तर्स्यो मान्छे तर गहिरो चाहिँ रहेन है छेउतिर।
राइट। त्यस्तो गहिरो छैन त।
तर यहाँ माछाहरू फेरि ठुल्ठुलो माछा छ।
लास्टै आउँछ है माछाहरू त, फेरि लास्टै आउँछ नि त्यहाँ। टक्क सबै मेन्टेन गरे क्या, माछा मार्नु पाउँदैन भनेर टक्क है सब मेन्टेन गरेको छ क्या। मेन्टेन गरेर त अझैसम्म टिकिरहेछ नि, नगरेको भए त नेपालमा जस्तै हुन्छ,
नेपालमा जस्तै नेपालमा त मतलबै हुँदैन।
रुल्स नै उयो गर्दैन क्या त्यस्तो।
जस्तै पार्क बनायो, अब त्यसलाई मेन्टेन गर्ने जिम्मा कसैको होइन, त्यो भत्कियोस्, त्यो पार्कको सामान चोरेर लगिदिन्छ को कोले, के हो,
यहाँ। अन्त यहाँ के अरे फोहोर टिप्ने मान्छेहरू कतिजना राखेको हुन्छ है
दिने सफा गर्ने मान्छे छुट्टै हुन्छ, टोइलेट त्यो गर्ने सफा गर्ने छुट्टै हुन्छ।
बिहान बेलुका। अनि पब्लिक टोइलेटहरू, अनि कस्तो टोइलेटहरू पनि कस्तो दामी हुन्छ क्या यहाँ,
त्यो हामी ट्याक्स तिरेको अनुसार ठिक हो यार, नेपालमा फेरि ट्याक्स तिरेको अनुसार फेसिलिटीहरू पाउँदैन।
पाउँदैन नि त त्यही हो।
यहाँ त ट्याक्स तिरेछ, ट्याक्सको पैसाले जस मेन्टेन चाहिँ राम्रै भइरहेछ।
टक्क यहीँ पार्कमा कतिवटा टोइलेट छ, पब्लिक टोइलेट होइन, त्यहीँ छ।
फेरि फोहोर हुँदैन कि, यस्तो सफा हुन्छ नि यो टोइलेटमा। नेपालमा मान्छेहरू घरमा सुतेको छ
टोइलेटहरू त फेरि जापानको फेरि बबाल हुन्छ नि।
बवाल त भन्नै पर्दैन, यत्तिकै नम्बर वानमा छ त दुनियाँ।
अन्त त्यो त हो। यो पार्कमै टक्क यहाँ यता हिँड्ने अनि उताबाट कुद्ने सबै बनाइदिएको छ क्या।
अनि उतातिर होइन, त्यो म्युजियम पनि छ उता होइन।
म्युजियम पनि छ, सबै यहीँ छ त। साइक्लिङ अरे, अनि साइक्लिङ, जगिङ, वाकिङ सब यहीँ छ। खोइ कहाँ छ भाइ? राइट, टक्क यहाँ बसेर चाहिँ के कफी सफी खाने, चुरोट खाने ठाउँ, ए चुरोट खाने चाहिँ त्यहाँ ठाउँ मिलाइदिएको क्या। चुरोट खानेहरू पनि हुन्छ नि त पार्कमा, टक्क जुसहरू किन्ने त्यहाँ, अनि त्यहाँ जुस किनेर चाहिँ उहाँ पर छ क्या, कहाँ भयो,
त्यो नेपालमा पो जहाँ त्यहीँ खानु भयो त, यहाँ त खानु मिल्दैन नि त जतै होइन।
उहाँ पर छ स्मोकिङ एरिया भनेर
त्यो जापानमा चाहिँ के हुन्छ भने यहाँको लगभग सबैजनाले चुरोट खान्छ, म्याक्सिमम् चुरोट खाने मान्छेहरू यति हुन्छ यति हुन्छ नि।
है, म्याक्सिममले चुरोट। यहाँ छ क्या स्मोकिङ एरिया।
अझ कुन्बिनीतिर हेर्नुपर्छ, चुरोटै 2-3 करोडको हुन्छ, चुरोट मात्रै भित्ताभरि।
2-3 करोड ए होइन, त्यो 500-600को हुन्छ, 500-600 एउटा।
होइन एउटाको 600 पर्छ, तर त्यहाँ भित्ताभरि हुन्छ नि त्यो बक्सहरू मुनि राख्यो भने एउटा बक्सको 6-7 हजार पर्छ नि त, टोटल जोड्यो भने त 2 करोड 1 करोड त्यस्तै हुन्छ क्या।
ए धेरै हुन्छ त्यो त हो। त्यो त हो।
त्यत्रो चुरोट हुन्छ, चुरोट मात्रै एउटा पसलमा, अब अरू सामान त
चुरोट नै कति थरीको हुन्छ है, 500-600 एउटै नम्बरको हुन्छ। अनि
500-600 थरीको चुरोट।
त्यहाँ म्युजियम रहेछ, जाने हो त्यहाँ। यहाँ सबै के के छ यहाँभित्र भनेर टक्क एक्सप्लेन गरेछ। बुद्ध पनि रहेछ त, ए बुद्ध पनि छ बिचमा होइन भाइ?
बुझ्नु नहुने त
This is our collection, this is our pride अरे। ल सही।
है, सही भन्ने रहेछ। Fukuoka art museum collection
अनि टक्क यहाँ एड देखाउनेहरू है, सही सही मेन्टेन गरेको छ। अनि यहाँ चाहिँ क्याफे रहेछ नजिकै, अनि टाइमहरू नि मेन्सन हान्दै रहेछ। क्याफे चाहिँ यही हो फेरि। हामी चाहिँ यहाँ बिचमा छौँ होइन, त्यस यहाँबाट भ्यू चाहिँ बबाल देख्दो रहेछ क्या, सही होइन भाइ? त्यहाँ टक्क लाइटहरू लगाएको, भाइले यहाँ फोटो हान्दैछ टक्क। अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ होइन, राति भइसकेको छ। अनि अहिले यहाँ खतरा रहेछ त भाइ, mister do not रहेछ।
mister
ल टक्कभित्र त्यो घोडा नाचे जस्तो छ नि त। अब राति राति भइसक्यो होइन, अब बिस्तारै बिस्तारै घरतिर जाने हो होइन भाइ? यहाँबाट जाने होइन भाइ, यहाँबाट जाउँ त्यहाँ अलिअलि।
पानी चाहिँ गएर
उस्तै त हो, त्यहाँबाट यता सिधा गयो भने उही त।
ए, सिधा जाने भने।
अँ, सिधा जाऊँ न। जस्ट रमाइलो हुँदैछ, एक्सर्साइज भइरहेछ भनौँ न।
चिसो शीतल हावा।
शीतल छ। अनि अब अरू बेला कति बेला जङ्क फुड खाइन्छ, अनि प्रायः जस्तो होइन काम नभएको बेलामा हतार हतार खाएर जानुपर्ने हुन्छ, डुलिन्छ। अहिले सब एक्सर्साइज भइरहेछ होइन।
डेन्जर।
अब यहीँ फ्यामिली मार्ट जाने हो। अब कफी पनि किनिसक्यो, अब खाँदै घर जाने हो। धेरै राति नै भइसक्यो। अब घर गएर टक्क के के पढ्नु छ, होमवर्क गर्नु छ, गरेर सुत्नु नि पर्ने छ। त्यही भएर
लास्ट लाइफ।
स्टुडेन्ट लाइफ त्यही हो। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, bye, see you next vlog.